नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरबाट। नेकपा विभाजनको परकम्प सुदूरपश्चिममा पनि। ओली पक्षीय मन्त्री बोहरा बर्खास्त भएसँगै राजनीतिक सरगर्मी बढ्यो। नेतृत्वविहीन भौतिक मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्रीले सम्हाल्दै। सुदूरपश्चिमको पहाडी जिल्लामा राजमार्गमा ट्राफिक संकेत हराउँदै सवारी चलाउँदा दुर्घटनाको जोखिम। ट्राफिक चिन्ह जीर्णोद्धारका लागि बजेट अभाव। दार्चुलाको दुर्गम क्षेत्र मार्मामा शुद्ध खानेपानीको पहुँच। घर घरमा धारा बनेसँगै स्थानीयको दैनिकी सहज। खानेपानी मूल संरक्षणमा सहकार्य गर्न जनप्रतिनिधिको आग्रह। कञ्चनपुरको कृष्णपुर नगरपालिकाको प्राथमिकतामा लक्षित वर्ग। व्यावसायिक तालिम दिई आर्थिक तथा प्राविधिक सहयोग गर्दै कृषिबाट आत्मनिर्भर बनाउने लक्ष्य। र कैलाली प्रहरी हत्याकाण्डका मुख्य योजनाकार राणा कारागार चलान। जिल्ला अदालतको आदेशअनुसार पूर्वपक्षका लागि कारागार चलान गरिएको जानकारी। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशका ओली पक्षीय भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरालाई पदमुक्त गरिसँगै राजनैतिक सरगर्मी बढ्न थालेको छ। मन्त्रीलाई पदमुक्त गरेसँगै तत्काल राजनैतिक नेतृत्वविहीन बनेको मन्त्रालय आफू मातहतमा राखेर मुख्यमन्त्री त्रिलोचन भट्टले कामकाज थाल्नु भएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयको आधिकारिक वेबसाइटमा पनि मुख्यमन्त्री भट्टको फोटो र सम्पर्क नम्बर समेत राखिएको छ। वेबसाइटमा उहाँलाई मुख्यमन्त्री एवं भौतिक पूर्वाधार विकास मन्त्री भनेर उल्लेख गरिएको छ। प्रचण्ड नेपाल समूहभित्र भौतिक पूर्वाधार विकास मन्त्री बन्ने होडमा प्रदेशसभा सदस्यहरूको दौडधुप समेत प्रदेशमा सुरु भएको छ। तर प्रचण्ड नेपाल समूहभित्र तत्कालै पूर्वाधार विकास मन्त्री नियुक्त गर्न नसकिने देखिएपछि मुख्यमन्त्रीले आफै मन्त्रालय सम्हालेको आंकलन गरिएको छ। सुदूरपश्चिम प्रदेशका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले आफूलाई राजनैतिक पूर्वाग्रह राखेर पदमुक्त गरिएको आरोप लगाउनु भएको छ। बोहराले धनगढीमा पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री भट्टले राजनैतिक पूर्वाग्रह राखेर आफूलाई पदमुक्त गरी थप समस्या निम्त्याउने काम गरेको आरोप लगाउनु भएको हो। उहाँले आफूलाई बिना कारण हटाउँदा मन्त्रालयको कामकाज प्रभावित भएको समेत बताउनुभयो। आफ्नै घरको एउटा ढुङ्गा निकालेर जग कमजोर बनाउने काम मुख्यमन्त्री भट्टले गरेको उहाँको आरोप छ। बोहराले आफ्नो 3 वर्षीय कार्यकालमा भौतिक पूर्वाधार विकास मन्त्रालयले महत्त्वपूर्ण काम गरेको समेत दावी गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका विभिन्न राजमार्गमा ट्राफिक संकेत अर्थात् चिन्ह नहुँदा सवारी चालकहरूलाई समस्या हुने गरेको छ। कतिपय ठाउँमा राखिएका ट्राफिक संकेत हराउने तथा फालेका कारण सवारी चलाउँदा दुर्घटनाको जोखिम पनि बढेको हो। बैतडी, बझाङ, डडेलधुरा, बाजुरा, दार्चुला तथा डोटीका राजमार्गमा राखिएका ट्राफिक चिन्ह वर्षेनी हराउँदै जान थालेका छन्। कैलालीको अत्रियादेखि डडेलधुराको स्याउली जोड्ने भीमदत्त राजमार्ग, डडेलधुरा बैतडी जोड्ने महाकाली राजमार्ग, दशरथचन्द राजमार्ग, स्याउली दिपायल जोड्ने डाक्टर केआई सिंह राजमार्ग, बैतडी बझाङ जोड्ने जयपृथ्वी राजमार्ग तथा दिपायल साफे जोड्ने पहलमान सिंह स्वार राजमार्गमा राखिएका कतिपय ट्राफिक चिन्ह जीर्ण बन्दै गएको भए पनि मर्मत तथा सुधारका लागि कुनै पहल हुन सकेको छैन। पहाडी राजमार्गहरू निकै साँघुरा भएका कारण तथा त्यसैमा पनि कतिपय ठाउँमा ट्राफिक संकेत नभएका कारण चालकहरूलाई सवारी साधन चलाउन निकै कठिनाई हुनुका साथै दुर्घटना समेत बढ्दै जान थालेको छ। ट्राफिक चिन्ह मर्मत तथा जीर्णोद्धारका लागि छुट्टै बजेटको व्यवस्था नगरिएकाले अहिले समस्या आएको भए पनि जीर्ण ट्राफिक चिन्हलाई तत्कालै मर्मत गरिने डिभिजन सडक कार्यालय दिपायल कुलपातेले जनाएको छ। दार्चुलाको दुर्गम क्षेत्र मार्म गाउँपालिकामा शुद्ध खानेपानीको पहुँचसँगै स्थानीय हर्षित भएका छन्। घर घरमा धारा बनेसँगै स्थानीयको दैनिकी निकै सहज भएको हो। गाउँपालिकामा चालु आर्थिक वर्षमा मात्रै 200 खानेपानी धारा निर्माण गरिएको छ।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना र मार्मा गाउँपालिकाको सहकार्यमा टोल टोलमा शुद्ध खानेपानी पुगेसँगै स्थानीयको दैनिकी सहज भएको छ। गाउँपालिकामा थला खानेपानी आयोजनाले 80 धारा निर्माण गरेको छ भने वडा नम्बर 3 मा रेल बहुउद्देश्यीय खानेपानी आयोजनामा 70 धारा बनाइएको छ। विगतका दिनहरूमा घरभन्दा निकै टाढाबाट खोलाको दूषित पानी बोकेर ल्याउनु पर्ने बाध्यता थियो। अहिले धारा बनेसँगै स्थानीयलाई सहज भएको छ।
यसभन्दा अगाडि पानीको लागि हामीले कमसेकम भिरको बाटो भएर खोलातिर जानुपर्ने थियो र दूषित पानी पिउने अवस्था हुन्थ्यो। र आरबिडब्लुआरएमपीले यो समस्या बुझेर हामीले पनि माग गऱ्यौँ गाउँपालिका र मार्मा गाउँपालिकाको सहयोग, आर्थिक सहयोग र यो हाम्रो आरबिडब्लुआरएमपीको सहयोगबाट जुन खानेपानी भयो घर घरमा धारा र त्यो धारा पनि अगाडि अवस्थित होइन, व्यवस्थित तरिकाले घरमा मिटर लगाएर प्रत्येक घर घरमा नै यो खानेपानीको धाराहरू जडान भइरहेको छ।
समय बचत छ हजुर। पहिला टाढा टाढाबाट बोकेर ल्याउँथ्यौँ होइन, अहिले हाम्रो घर घरमा धारा पुगेको छ। बालबच्चाहरूलाई, बुढा आमा बुबाहरूलाई हामी सबैलाई एकदम समयको सदुपयोगको साथै एकदम सुविधा भएको छ। यो कुरा एकदम हामी खुसी छौँ।
घर घरमा खानेपानी धारा बनेसँगै पानीका लागि टाढा धाउनुपर्ने बाध्यता अन्त्य भएको छ भने समय समेत बचत भएको छ। अहिले घर घरमा पानी पुगेको हुँदा तरकारी खेती गर्नका लागि समेत सहज भएको छ।
पानीको लागि स्वच्छ पानी पिएका छौँ, निको भएछ हजुर। सबतिर धेरै निको लागेको छ हामीलाई त, धेरै खुसी छौँ हजुर। घरैलाई पानी छ, टाढा पानी फेरि ल्याउन जानु पर्दैन। साग तरकारी बारी पन्याउनलाई पनि हामीलाई धेरै फाइदा भएछ।
मार्मा क्षेत्रका नागरिकले घरमा खानेपानी नहुँदा खोला, इनार तथा नदीमा गएर सरसफाई गर्नुपर्ने बाध्यता थियो भने अहिले घर घरमा धारा बनिसकेकोले सरसफाई गर्न सहज भएको छ। घर घरमा निर्माण गरिएको खानेपानीका धाराहरू तथा मूलहरूको संरक्षण र सरसफाईमा समेत सबैले ध्यान दिनुपर्ने जनप्रतिनिधिको भनाइ छ।
त्यो धाराहरू राम्रो छ, एकदम राम्रो छ, पानी पनि राम्रो छ। सम्पूर्ण सरसफाइदेखि लिएर हामी सबैले भन्दा पहिले त महिलाहरूलाई बढी पानी चाहिन्छ। महिनावारी हुँदा, बालबच्चा द्वार सरसफाइ गर्दा हामी सर यस्तै सरसफाइ फेरि आउँदा पनि यस्तै सरसफाइ गर्नुहोला, यस्तै धाराहरू सफा राख्नुहोला, घर आँगनहरू सफा राख्नुहोला।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना र मार्मा गाउँपालिकाको सहकार्यमा गाउँपालिकाले 6वटै वडाहरूमा खानेपानी, सरसफाई तथा जीविकोपार्जनका क्षेत्रमा विभिन्न कामहरू भइरहेका छन्। परियोजनाले खानेपानीको क्षेत्रमा मात्रै नभई आय आर्जन र सरसफाईका क्षेत्रमा पनि उदाहरणीय काम गरिरहेकाले अबका दिनमा आफ्नो कार्यक्षेत्र तथा दायरालाई अझै फराकिलो बनाउन सके समृद्धिमा टेवा पुग्ने निश्चित छ। टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा दार्चुला सहकर्मी रामसिंह धामीको रिपोर्ट।
सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले एकल महिला तथा अपाङ्गता भएकाहरूलाई आत्मनिर्भर बनाउनको लागि योजना बनाइरहेको जनाएको छ। नगरमा एकल महिला तथा अपाङ्गता भएकाहरूलाई आत्मनिर्भर बनाउन व्यावसायिक तालिम, अनुदान दिने लगायतका विभिन्न कार्यक्रम गर्ने नगरपालिकाले जनाएको हो। नगरपालिकाको कृषि शाखाले बिहिबार एकल महिला तथा अपाङ्ग भएकाहरूका लागि सञ्चालित 3 दिने च्याउ उत्पादन तालिम समेत सम्पन्न गरेको छ। सो अवसरमा कृष्णपुर नगरपालिका 2 का अध्यक्ष जयनारायण जोशीले कृषिबाट नगरमा आत्मनिर्भर बनाउने लक्ष्य रहेको बताउनुभयो।
कृषिबाट आत्मनिर्भर बनाउने छु भन्ने हाम्रो प्रतिबद्धता छ। त्यसको आधारमा हामीले कुनैलाई च्याउ खेतीको तालिम दिँदैछु, कुनैलाई बेमौसमी तरकारी खेतीको तालिममा अब हामीले बजेट विनियोजन गरेका छौँ। कसैलाई चाहिँ हामीले कुखुरा पालनको अस्ति मात्र हामीले तालिम दियौँ, कसैलाई बाख्रा पालनको तालिम दिँदैछु। यसरी गरेर सबै मान्छेहरू आफ्नो आफ्नो तब्काबाट सबैले चाहिँ तालिम प्राप्त गर्न।
एकल महिला तथा अपाङ्गता भएकाको आय आर्जनमा वृद्धि गराई आत्मनिर्भर बनाउने उद्देश्यका साथ तालिम दिइएको कृष्णपुर नगरपालिकाका कृषि शाखाले जनाएको छ।
राख्नको मूल उद्देश्य चाहिँ एकल महिलाहरू र अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जनको निमित्त उनीहरू घरमा त्यतिकै समय खेर फालेर हुन्छन्। त्यो खेर गइराखेको समयलाई सदुपयोग गरी त्यसलाई चाहिँ आय आर्जनमा जोड्नको निमित्त उनीहरू पनि दुई चार पैसा घरमा बसी बसी कमाउन् र होइन आफ्नो चाहिँ केटाकेटीको खर्च, आफ्नो घर खर्च चलाउन सफल हुन् भन्नको निमित्त चाहिँ।
तालिमबाट धेरै कुरा सिक्न पाएको र सिकेको सिपलाई व्यवहारिक रूपमा लागू गरी आत्मनिर्भर बन्ने तालिममा सहभागी एकल महिलाको संकल्प छ।
अपाङ्गताको जुन 3 दिने तालिम पाएका छौँ, त्यो हामीले नजानेका कुरा सिक्यौँ। हामीलाई नजानेका कुराहरू सबै सिकेर हामी च्याउ खेती गरेर हामी व्यवहारमा उतार्नेछौँ भन्ने आशा छ।
कार्यक्रममा तालिम लिएका 30 जना एकल महिला तथा अपाङ्गता भएका व्यक्तिहरूलाई च्याउ उत्पादन गर्न चाहने आवश्यक सामग्री समेत हस्तान्तरण गरिएको थियो। कैलाली प्रहरी हत्याकाण्डका मुख्य अभियुक्तलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। धनगढी उपमहानगरपालिका बाड जुगेडा अस्थायी प्रहरी पोस्टमा कार्यरत दुईजना प्रहरी हत्याकाण्डका मुख्य अभियुक्त सुकबहादुर भनिने अमर राणालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको हो। जिल्ला अदालत कैलालीमा भएको थुनछेक बहसपछि आएको आदेश अनुसार राणालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। घटना भएको 2.5 महिनापछि प्रहरीले राणालाई पक्राउ गरी सोमबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको थियो। नियमित गस्तीमा खटिएको प्रहरी सहायक निरीक्षक गोविन्द विक र जवान रामबहादुर साउदको गत कार्तिक 1 गते निर्मम हत्या भएको थियो। हत्याको आरोपमा यसअघि पक्राउ परेका 8 जना पनि पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्। डडेलधुराको अमरगढी नगरपालिका 8मा मूर्ति तथा शालिग बनाउने मूर्तिकारको कला ओझेलमा परेको छ। देवी देवताका मूर्तिहरू तथा अर्डर अनुसारको शालिग निर्माण गर्ने पेसालाई कुनै पनि निकायले सम्मान नगर्दा मूर्तिकारको कला नै ओझेलमा परेको हो।
उहाँ हुनुहुन्छ डडेलधुराको अमरगढी नगरपालिका 8 लटाउली गाउँका सुरेन्द्र बहादुर साकी। 42 वर्षीय साकीको सानैदेखि चित्रकलामा रुचि थियो। अहिलेसम्म कुनै पनि औपचारिक तालिम बिना मूर्ति बनाउँदै आउनुभएका साकीको पेसामा कसैको नजर नपर्दा पछिल्लो समय दैनिकी नै कठिन बन्दै गएको छ। उहाँ विद्यार्थी जीवनदेखि नै कापी, काठ र माटोमा चित्रहरू कोर्ने उहाँ कुनै पनि वस्तुको आकृति जस्ताको त्यस्तै उतार्न सक्नुहुन्छ। अहिलेसम्म कुनै पनि औपचारिक तालिम नलिएका उहाँको यस खुबीले सबैलाई कायल पारिदिन्छ।
सिक्या भन्नाले आफ्नै कल्पना हो यो, होइन? मैले काहीँ चाहिँ तालिम काहीँ गरिनँ। अब सानै विद्यार्थी जीवनदेखि नै बनाए यो मूर्तिहरू। पहिला कापीमा बनाउँथे, कोही काठमा बनाए, कोही चाहिँ माटोमा बनाए, कोही चाहिँ मैले यो सिमेन्टमा पनि बनाएँ। अहिले चाहिँ धेरैजसो सिमेन्टमा, ढुङ्गामा बनाउने गरेको छु।
उहाँले भगवान शिव, गणेश, राम, हनुमान लगायतका भगवानका शालिगहरू निर्माण गर्नुभएको छ। विगतमा मूर्तिको बजार माग राम्रै थियो, तर अहिले चुनौती बढ्दै गएको छ। सडकको छेउमा सानो टिनको छाप्रोमा लाखौंका देवी देवताका मूर्ति त छन्, तर यहाँ सबैको नजर नपर्दा उहाँको पेसा नै ओझेलमा परेको छ।
सबै सम्पूर्णै भगवान भनौँ, अब जस्तै अब शिवजी भए, गणेश भए, होइन, राम भए, हनुमान भए, यति सबै भनौँ। अब शालिगहरू पनि बनाउँछु, मान्छेले अर्डर दिएपछि मान्छेको पनि मूर्ति बन्छ, सबै कुरो बनाइन्छ।
सरकारले कला र संस्कृति संरक्षण गर्दै कलाकर्मीहरूलाई प्रोत्साहित गर्नु नैतिक दायित्व हो, तर सरकार यसमा चुक्दा बहुआयामिक सिप भएका व्यवसायीहरू नै पलायन हुने सम्भावना छ। तसर्थ व्यवसाय बचाउँदै व्यवसायीलाई प्रोत्साहन गर्नका लागि तत्काल ठोस कदम चाल्न आवश्यक छ। टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा डडेलधुरा सहकर्मी हरिश चन्दको रिपोर्ट।
कैलालीको धनगढीमा शुक्रबार गरिएको कोरोना परीक्षणमा थप 30 जनामा संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा परीक्षण गरिएका 202 नमुनामध्ये 23 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये कैलालीका 17 सहित सुदूरपश्चिमका थप 30 जनामा कोरोना देखिएको हो। कैलालीको धनगढी उपमहानगरपालिकाका 13 जना, गोदावरी नगरपालिकाका 3 जना, घोडाघोडी नगरपालिकाका 1 जना, दार्चुलाका 2 जना र बझाङका 1 जनामा संक्रमण पुष्टि भएको बताइएको छ। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिकाका 5 जना, शुक्लाफाटा नगरपालिकाका 3 जना, डडेलधुराका 1 जना र बैतडीका 1 जना गरी 30 जनामा कोरोना पोजिटिभ देखिएको अस्पतालले जनाएको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। सुदूरपश्चिमको प्रवेशद्वार कैलालीको लम्कीचुहा नगरपालिका 1 लम्कीमा रहेको रिठेतालको प्रचार प्रसारको अभावले ओझेलमा परेको छ। लामो समयदेखि रिठेताललाई पर्यटकीय क्षेत्र बनाउने बाचा महोत्सवका आयोजकहरूदेखि चुनावमा भोट माग्ने नेताहरूले नलिएका होइनन्, तर एक दशक बितिसक्दा पनि रिठेतालमा कुनै पनि संरचना निर्माण हुन सकेका छैनन्। यस क्षेत्रलाई पर्यटकको आकर्षण केन्द्र बनाउन के गर्न सकिएला भनेर आज हामीले केही स्थानीयलाई सोधेका छौँ।
यसलाई व्यवस्थित गर्नका लागि सामुदायिक वनको आय स्रोतले मात्रै नभ्याउने हुँदा यसलाई यहाँ सामुदायिक वनको डिपिआर अनुसार त यसलाई गर्नु नै पर्यो, निरन्तरता दिनु पर्यो। र हाइवेसँगै जोडिएको एकदमै नजिक पर्यटकको लागि, बाहिरी तथा आन्तरिकको लागि पनि एकदमै राम्रो सम्भावना भए हुनाले यो हाम्रो आन्तरिक स्रोत साधनले नभ्याएको खण्डमा यहाँको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले पनि लगानी गर्न जरुरी देखिन्छ। र यसमा विभिन्न यो वनसँग सम्बन्धित सङ्ग्रहालय स्थापना गर्न जरुरी देख्दछु मैले। एउटा कुनै पनि वन्यजन्तु, जैविक विविधता लगायतका सङ्ग्रहालय एउटा आवश्यक देख्छु। त्यस्तै भ्यू टावर अनि पिकनिक स्पोटहरू अनि त्यस्तै स्विमिङ पुल र यहाँ प्राकृतिक प्रकोपसँग रमाउनका लागि मानव स्रोतसँग जोडिएका सबै खालका त्यस्ता हामीले ती स्पोटहरू बनाउन सक्यौँ भने यहाँ हामीले आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई एकदमै ल्याउन यसमा जोडिन हामीले एकदमै उ गर्नेछौँ। र यसको विकासको लागि, यस ठाउँको विकासको लागि यस रिठाई तालले एकदमै राम्रो प्लस पोइन्ट गर्नेछ। यहाँको स्थानीय सरकारलाई, यहाँको प्रदेश सरकारलाई यस ताललाई व्यवस्थापन गर्न सक्यो भने धेरै राम्रो आय स्रोत पनि हामीले देखेका छौँ।
रिठाई ताल सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार नजिकै रहेको एउटा बत्तीमुनिको अँध्यारो भएको छ र योभन्दा अगाडि पनि धेरै जिल्ला विकास समिति, स्थानीय निकायले पनि त्यहाँ केही हदसम्म काम गर्ने र काम पूर्णता नपाउने र यसको उचित व्यवस्थापन र यसको उचित गुरुयोजना नभएका कारणले त्यो त्यहीँ थन्किने भयो। र यो वास्तवमा रिठाई ताल भनेको सुदूरपश्चिमको प्रवेशद्वारको एकदम पर्यटकीय क्षेत्र बन्न सक्छ र यसबाट चाहिँ यहाँका उपभोक्ता अनि यहाँका जनता लगायत देशले पनि आर्थिक रूपमा चाहिँ उन्नति गर्न सक्छ। र यसको लागि यसलाई चाहिँ पर्यटकीय क्षेत्र अनि पिकनिक स्पोट अनि त्यो बिचमा एउटा अब नेपालीहरू अक्सर धार्मिक रूपमा पनि आस्थावान भएका कारणले एउटा मन्दिरको व्यवस्थापन र त्यसै गरी यो सामुदायिक वनको वरपर वन्यजन्तुहरू पनि छन्, त्यसलाई हेर्नको लागि एउटा ठुलो भ्यू टावर लगायत अनि त्यो रिठाई ताललाई व्यवस्थित गरेर त्यहाँ पौडी खेल्नको लागि स्विमिङहरूको व्यवस्थापन गर्न सकेमा रिठाई ताल चाहिँ साँच्चै हामीले सोचे जस्तै एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास हुन सक्छ।
यो ताललाई यदि हामीले चाहिँ एउटा भ्यू टावरको रूपमा चाहिँ हामीले अर्थात् एउटा भ्यू टावर, त्यसपछि त्यसमा त्यो तालमा हामीले चाहिँ बाह्रै मासे पानी के अरे व्यवस्थापन गर्नको लागि यहाँ हामीले चाहिँ बोर्डिङ हामीले चाहिँ गाडिसकेका छौँ र चाहिँ त्यसमा हामीले चाहिँ बोटिङको चाहिँ व्यवस्थापन गर्न सकियो भने अझ चाहिँ के अरे राम्रो हुने र यो चाहिँ ताललाई के अरे व्यवस्थापन गर्नको लागि यसको आफ्नै गुरु योजना अनुसारको चाहिँ डिपिआर बनिसकेको कारणले गर्दाखेरि त्यो चाहिँ डिपिआर अनुसार त्यहाँ के अरे वनदेवी मन्दिरहरू भए, पिकनिक स्पोटहरूदेखि लिएर थुप्रो चाहिँ यो के ताल चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने त्यो सबै त्यहाँ डिटेल आइसकेको छ। त्यसमा बरु त्यसमा कुनै सङ्घ संस्थाहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने त्यो डिपिआरको चाहिँ मापदण्डभित्र रहेर अन्य सङ्घ संस्थाहरूले चाहिँ सहयोग गरिदिनु हुन पनि हार्दिक अपिल गर्दछौँ।
यो रिठे ताललाई एउटा पर्यटकीय स्थल बनाउनु पर्छ भन्ने कुरामा कोही पनि अभिज्ञ यहाँ नभएको जस्तो मलाई लाग्छ। यो ढिलाइ मात्रै भएको हो, रकम नभएर बोल्ने मात्रै गर्ने कोहीले नै होइन। जस्तै यहाँ चाहिँ उत्सवहरू पनि मनाइयो, रिठे ताल त्यो लगानीभरि रिठे तालमा खर्च गर्छौँ भन्ने भयो। तब हामीले महोत्सवहरू पनि लागे, नेताहरू पनि बोले, केन्द्रीय नेताहरू समेत आएर चाहिँ मान्यज्यूहरू पनि आएर बोल्नु भएको छ र बिस्तारै यसलाई गर्नु होला, गर्छन्।
महोत्सवहरू लगाए।
मुख्य कुरो त हाम्रो दायित्व के भने यो पर्यटक भन्ने कुरो कस्तो भने वनस्पति पर्यटक, जस्तै वन जङ्गली जनावरहरूलाई हेर्न पाउनु, जस्तै माछाहरू उत्पादन प्रकृतिबाट उत्पादन भएको चिजहरू जस्तै माछा, जनावर, पशु पन्छी, चराचुरुङ्गीको पनि रमाइलो हेर्ने ढङ्गले बनाउनको लागि उनीहरूलाई चाहिँ एउटा छुट्टै किसिमको चाहिँ एउटा पानीको चाहिँ ताल बनाइदिने कि त्यो पर्यटकीय मानिसहरू आएको चहलपहल उनीहरूले टाढैबाट देख्नु परोस्, तर तिनीहरू डराएर भाग्नु नपरोस् भनेर उनको लागि छुट्टै ताल होइन, पशु जनावरहरूको लागि र अरू व्यवसायको लागि चाहिँ छुट्टै ताल, एउटा चाहिँ ताल पौडी पोखरी भन्छ, अरू नाम के भन्छ, मेरो विचारले यो हाम्रो एउटा पौडी पोखरी छुट्टै चाहिँ बनाएर हाम्रो यो गर्मी समयमा हाम्रा यहाँको चाहिँ लम्की चुवा युवाहरू सबैले पनि एउटा चाहिँ होइन गर्मी समयमा त्यो एउटा शीतलता लिनको लागि त्यहाँ आउने गराउन त्यो सबै घेरबार गरेर एउटा चाहिँ सामुदायिक वनको अथवा चाहिँ पर्यटकीय स्थलको चाहिँ नाममा त्यो चाहिँ सङ्कलनहरू एउटा प्रवेशद्वार बनाएर त्यो प्रवेश शुल्क लिने होइन, कति लिने, आय आर्जनलाई पनि लिँदै जाने र यसलाई चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा दैनिक हाम्रो चाहिँ जो मानिसहरूको आवतजावत हुने बाहिरी वा आन्तरिक पर्यटनहरू पहिला त हामी आन्तरिकहरूबाट चाहिँ हामी नै तयार भयौँ भने पो बाहिरकाले चाहिँ आउने हुन्।
बनाउनु पर्छ, बनाउनु पर्छ।
अब हामी नै चाहिँ देखेका छैनौँ भने बाहिरकालाई कहाँ देखाउने?
अब आर्थिक खबर। कैलालीको गोदावरी नगरपालिका वार्ड नम्बर 2 तेघरीमा रहेको जीवनज्योति महिला विकास बहुद्देशीय सहकारी संस्था लिमिटेडको 17औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै सुदूरपश्चिमकी सांसद चुनकुमारी चौधरीले सहकारीको सम्बन्ध चुलो चौकोदेखि वित्तीय संस्था हुँदै ब्याङ्कसँग प्रत्यक्ष जोडिएको हुँदा ग्रामीण वा सहरका नागरिकलाई विपन्नताको रेखा मुनिबाट उठाउनको लागि सहकारीको विकास आवश्यक रहेको बताउनुभयो।
एउटा बचतहरू तपाईहरू उपलब्धमूलक काम गरिराख्नु भएको छ। घर परिवारलाई चलाउनका लागि र बालबच्चालाई शिक्षा स्वास्थ्यतिर पनि तपाईहरू लगानी गर्नका लागि तपाईहरूलाई सजिलो भएको छ यो सहकारी माध्यम।
गोदावरी नगरपालिकाका उपप्रमुख रत्न कडायतले सहकारीले यो पिँढीलाई मात्रै नभई आउँदा कैयौं पिँढीका समस्या समाधान गर्न सक्ने बताउँदै सहकारीलाई व्यवस्थित गरी आफ्ना पिँढीहरूको भविष्य सुनिश्चित गर्न अनुरोध गर्नुभयो।
सहकारी संस्थाका पदाधिकारीज्यूहरू र कर्मचारीज्यूहरूको चाहिँ राम्रो हातेमालो भएर नङ र मासुको जस्तो सम्बन्ध भएर सहकारी संस्थालाई अगाडि बढाएको कारणले गर्दा यति राम्रोसँग अगाडि फड्को मारेको कुरामा दुई मत।
स्थापना भएको केही वर्षमै यस कृषि सहकारी संस्थाले महिला लक्षितका कार्यक्रमहरूतर्फ विशेष लगानी गर्दै आइरहेको छ।
बचत गर्ने हाम्रो कामै भइहाल्यो, मुख्य हाम्रो त्यो भयो। त्यसका साथसाथै हामीले महिलाहरूलाई उद्यमशीलता बनाउनुपर्छ, महिलाहरूलाई तालिम दिनुपर्छ, महिलाहरूलाई आय आर्जनमा जोड्नुपर्छ, उहाँहरूलाई आत्मनिर्भर गराएर महिलाहरूलाई जति पनि आत्मनिर्भर र आर्थिक सशक्तिकरण गर्दै लैजानुपर्छ भन्ने हाम्रो।
2500 सेयर पुँजीबाट सुरु भएको सहकारीमा हाल 8,50,54,000 सेयर पुँजी रहेको छ। सुदूरपश्चिम खबर सक्यो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। नेकपा विभाजनको परकम्प सुदूरपश्चिममा पनि। ओली पक्षीय मन्त्री बोहरा बर्खास्त भएसँगै राजनीतिक सरगर्मी बढ्यो। नेतृत्वविहीन भौतिक मन्त्रालय मुख्यमन्त्रीले सम्हाल्दै। सुदूरपश्चिमको पहाडी जिल्लाका राजमार्गमा ट्राफिक संकेत हराउँदै सवारी चलाउँदा दुर्घटनाको जोखिम, ट्राफिक चिन्ह जीर्णोद्धारका लागि बजेट अभाव। दार्चुलाको दुर्गम क्षेत्र मार्ममा शुद्ध खानेपानीको पहुँच, घर घरमा धारा बनेसँगै स्थानीयको दैनिकी सहज, खानेपानी मूल संरक्षणमा सहकार्य गर्न जनप्रतिनिधिको आग्रह। कृष्णपुर नगरपालिकाको प्राथमिकतामा लक्षित वर्ग व्यावसायिक तालिम दिई आर्थिक तथा प्राविधिक सहयोग गर्दै कृषिबाट आत्मनिर्भर बनाउने लक्ष्य। र कैलाली प्रहरी हत्याकाण्डका मुख्य योजनाकार राणा कारागार चलान, जिल्ला अदालतको आदेशअनुसार पूर्वपक्षका लागि कारागार चलान गरिएको जानकारी। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।